निष्पक्षताको आवाज, समरका यात्रीहरूसँग हाम्रो सहयात्रा। भ्रष्टाचार, अनियमितता र घुसखोरी विरुद्ध सत्य, निष्पक्ष र तथ्यपरक खबरदारी गर्दै समाजमा सुशासन, पारदर्शिता र न्यायको पक्षमा निरन्तर आवाज उठाउने हाम्रो प्रतिबद्धता। निमुखाहरूका क्रन्दनलाई सशक्त ढङ्गले उठाउँदै जनताको हक, सत्यको पक्ष र परिवर्तनको यात्रामा सधैँ अग्रसर।
सङ्घीय सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासलाई हटाइरहेको सन्दर्भमा घोराही उपमहानगरपालिकाले किन यो प्रकारको जोखिम उठाएको छ, त्यहीँबाट तपाईँको प्रतिक्रिया सुरु गरौँ न।
यस्तो छ सर, अब यो चाहिँ नापजाँच काम चाहिँ अब अवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने र सुकुम्बासीहरूलाई चाहिँ आवासको व्यवस्था गरिदिने भन्ने अब पहिलेदेखि 2021 सालदेखि नै आइरहेछ र निरन्तर रूपमा सरकारले स्थायी समाधान चाहिँ हुन नसकेका हो। अहिले तत्काल अब सङ्घीय सरकारले भत्काएको पनि नकारात्मक सूचीमा पर्नेहरूलाई उठाएको छ। जस्तै त्यो चाहिँ के छ भने खोलाभित्र पर्ने होइन, खोलाको मापदण्डभित्र पर्ने, त्यो बाढी आउने त्यस्तो समस्या जोखिम भएर त्यसलाई स्थायी समाधानको लागि गरेको जस्तो देखिन्छ। अब तत्काल चाहिँ अब सङ्घीय सरकारले चाहिँ भूमि समस्या समाधान आयोग खारेज पनि गरेको छ। तर के छ भने कुनै न कुनै बेला चाहिँ अब छिटै आउँछ होला, फेरि अर्को आयोग अथवा कार्य समितिबाट केन्द्रीय सरकारले पनि त्यो गर्छ नै। त्यो गर्ने भएपछि हामीले चाहिँ यो पहिला पनि केन्द्र सरकारकै नेतृत्वमा भइरहेको थियो नगरपालिकाको माताहतमा, त्यो कामलाई हामीले कन्टिन्यू गरिराखेका छौँ। अब एक न एक दिन यो व्यवस्थापन गर्नु त पर्छ। जस्तै हटाउने भनेको नकारात्मक सूचीमा बसेका अब सरकारी अतिक्रमित क्षेत्रलाई चाहिँ हटाउने हो र अवस्थित बसोबासीहरूलाई चाहिँ व्यवस्थापन गर्ने नै हुन्छ होला जस्तो लाग्छ।
खास गरी अतिक्रमित क्षेत्रमा,
त्यही हिसाबले चाहिँ अब सङ्घीय सरकारले पनि फेरि अर्को नयाँ कार्यदल अथवा आयोग ल्यायो भने त्यस मार्फत नै कन्टिन्यू गर्ने भनेर चाहिँ अब हाम्रो घोराही उपमहानगरपालिकाले चाहिँ यो नापजाँच कार्यलाई चाहिँ पहिला पनि भइरहेको थियो, त्यसलाई कन्टिन्यू गरिरहेछ।
घोराही उपमहानगरपालिकाभित्र तपाईँहरूले हेरेको अभिलेख अनुसार कति सुकुम्बासी छन् र हामीले कहाँ कहाँ नाप जाँच गर्दैछौँ अहिले? अब यो तत्काल यो पछिल्लो हाम्रो कार्ययोजना कहाँसम्म जाँदैछ?
हाम्रो घोराही उपमहानगरमा अहिलेसम्म लगत सङ्कलन भएको भनेको चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासी गरेर चाहिँ 16,300 समथिङ चाहिँ एक्ज्याक्ट डाटा चाहिँ भएन, 16,300 समथिङ सङ्ख्या छ, 16,500को आसपासमा चाहिँ लगत सङ्कलन भएको छ।
करिब करिब 16,500 हो।
र अहिले नापजाँच चाहिँ हामीले घोराही 1 नम्बर वडाको सकियो, 2 नम्बर वडाको सकिएर हामी अहिले अब चाहिँ 3 नम्बर वडामा चाहिँ नापजाँच कार्य आजबाट सुरु भयो।
यो नाप जाँच गर्ने मात्रै हो कि तपाईँहरूले त्यो पूर्जा पनि दिनुभएको छ, के गर्नुभएको छ?
होइन, अब हाम्रो घोराही उपमहानगरले अहिलेसम्म पूर्जा वितरण चाहिँ भइसकेको छैन।
किन अस्ति मात्रै सङ्घीय सरकारले स्थानीय तहले नै अब मालपत्र नापी सम्बन्धीका सबै काम गर्ने गरी त्यो कार्यविधि पनि ल्याए जस्तो हामीले बुझेका छौँ, त्यही अनुसार गर्दैछ कि
अब त्यो फेरि त्यो पाटो फेरि फरक पाटो हो सर। भू सेवा प्रशासन, भू प्रशासन सेवा भन्छ, त्यो भनेको चाहिँ फेरि नम्बर अंशबन्डाका कुराहरू, कित्ता काट किनबेचका कुराहरू हुने कुरा हो त्यो।
हो?
यो ऐलानी जग्गातिरको त्यसले हेर्दैन,
सुकुम्बासी समस्या समाधान आयोग सम्बन्धीको बेग्लै कार्यक्रम त्यो होइन।
त्यो होइन। त्यो चाहिँ अब फेरि नम्बर जग्गाहरू चाहिँ तपाईँ किनबेच हुन्छ, कित्ता काट हुन्छ होइन, त्यसपछि चाहिँ दैनिक सेवामा नक्सा प्रिन्टहरूका कुरा र अंशबन्डाका कुराहरूको लागि चाहिँ त्यो प्रावधान ल्याउने कुरा भएको
ए ठिक हो। जो कामहरू मालपत्र नापीबाट भइराखेका थिए त्यही काम फेरि अब नगरपालिकाहरू स्थानीय तहहरूले गर्दैछन्।
छ। हजुर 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 स्थानीय तहमा गर्ने भन्ने कुरा चाहिँ भइरहेको छ। अब त्यो चाहिँ अब साउनदेखि लागू हुने भन्ने कुरा छ, के हुन्छ अब केन्द्रीय सरकारले के गर्छ
हाम्रो यहाँ टोटल अहिले जो 16,500 समथिङ घोराही उपमहानगरपालिकाभित्रै भूमिहीन सुकुम्बासी वा विभिन्न क्लस्टरका व्यक्तिहरू छन्, कति जग्गामा चर्चेको अनुमान छ, केही छ डेटा तपाईँसँग?
ठ्याक्कै त्यो चाहिँ अब उहाँहरूले लेखेको फर्म भर्नु भएको छ, मैले भोग गरेको यति भनेर, त्यो चाहिँ अब कलेक्टिभ जोड्नुपर्छ ठ्याक्कै। अब दिमागमा
कति हेक्टर आसपासमा होला भन्ने कुरा भयो
ठ्याक्कै त्यो एक्ज्याक्ट डाटा चाहिँ अब त्यो हेर्नुपर्छ, सबै 16,000को कति कति भर्नु भएको छ त्यो जोड्दै जानु पऱ्यो उहाँले भरेको आधारमा चाहिँ।
हो।
र यदि चाहिँ एक्ज्याक्ट चाहिँ अब हामीले मापन नाप जाँच गरिसकेपछि नक्सा तयार भयो भने चाहिँ थाहा हुने कुरा भयो त्यो चाहिँ अब कति नै भनेर यति भन्ने चाहिँ एक्ज्याक्ट
ए यस उसले चाहिँ एक हिसाबले देशव्यापी डोजर अभियान चलाएको छ, अनि यता फेरि मैले पूर्जा वितरण गर्दै हिँड्छु भन्ने कुरा अलि यो विवादास्पद हो जस्तो लाग्दैन तपाईँहरूलाई?
छ। होइन, यस्तो छ सर, हाम्रो चाहिँ के छ भने अब मेयर साहब कार्यपालिकाले निर्णय गरेको चाहिँ के छ भने अब छुट्टै पूर्जा स्थानीय तहले पूर्जा वितरण गर्ने होइन, अवस्थित बसोबासी र सुकुम्बासीलाई स्थानीय तहको सिफारिसमा नेपाल सरकारले नै निर्णय गरेर दिने हो। तर अहिले के छ भने हामीसँग जनशक्ति छ होइन, कुनै न कुनै दिन सङ्घीय सरकारले चाहिँ फेरि अब नयाँ चाहिँ बनाउँछ नै होइन, व्यवस्थापन गर्ने भनेर 2021 सालदेखि चाहिँ यो आइरहेको छ। त्यो चाहिँ समाधान स्थायी रूपमा गर्ने भनेर आउँछ। त्यो हामीसँग जनशक्ति भएकोले चाहिँ नापजाँच गरौँ र सङ्घीय सरकारबाट चाहिँ एउटा आयोग त्यस्तो समिति बन्यो भने त्यो मार्फत चाहिँ त्यसलाई पेस गरेर अनि पछि कन्टिन्यू गर्ने
गर्दै जाने फेरि सङ्घीय सरकारले वा सम्बन्धित आयोगले त यो कुराहरूलाई तपाईँहरूको विषयलाई अनुमोदन गरिदिएन भने त त्यो त बेकारको खर्च पर्छ अथवा तपाईँको खटन पटन र यो नापजाप त्यति अर्थमूलक नहोला कि भन्ने त्यो सन्दर्भबाट मैले यो विषय उठाउन खोजेको
त्यो चाहिँ छ। अब सदर गर्छ कि गर्दैन भन्ने कुरा, अब यदि अवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने भन्ने कुरा भयो भने त्यसलाई सदर नगर्ने भन्ने कुरा नै रहेन होइन।
हो त।
किनभने स्थानीय सरकारले चाहिँ अब एउटा निर्णय गरेर नापजाँच गरेको छ भने नापजाँच गर्ने त्यो टोली यही नै हो, यसरी नै यही प्रावधानले यही सिस्टमबाट नापजाँच हुने हो। त्यसलाई चाहिँ अहिले चाहिँ हामीले नापेकोलाई पछि चाहिँ आउनु त दिने तर फेरि नाप्ने भन्ने खालको त्यस्तो चाहिँ हुँदैन नै। अब तर के चाहिँ हो भने कुनै पनि अवस्थित बसोबासीलाई जग्गा नै नदिने, देशभरि खाली नै गर्ने हो भने चाहिँ त्यो अवस्थामा चाहिँ अब नहुने नगर्ने चाहिँ अब त्यो हुन्छ।
अहिलेको यो सङ्घर्षले काम नगर्न सक्छ।
तर मलाई जहाँसम्म लाग्छ विक्रम सम्वत 2021 सालदेखि चाहिँ अवस्थित बसोबासीलाई चाहिँ व्यवस्थापन गर्ने रासो लिएर भन्ने अभियान नेपालमा चलिरहेछ। त्यो हिसाबले चाहिँ त्यो सबै खाली गर्न चाहिँ नहोला जस्तो चाहिँ लाग्छ।
पूर्जा कतिलाई दिन आवश्यक छ भन्ने कुराको यथेष्ट पहिचान गर्नुहुन्छ यसपटक।
हजुर हजुर हजुर।
बिघाका बिघा लिएर त्यसलाई चर्चेर पनि बसेका छन्, के त्यही अनुरूप चाहिँ उनीहरूले पूर्जा पाउँछन् कि त्यहाँ थोरै वा हुँदै नभएकोलाई त्यहाँ लगेर एडजस्ट गर्ने हुन्छ? के छ, केही कार्यविधिमा उल्लेख गरेको छ विषयवस्तु?
अब तपाईँको कार्यविधि चाहिँ पहिलाको अब न्यूनतम क्षेत्रफल कतिसम्म पाउने भन्ने छ होइन।
हो, न्यूनतम कति दिने, अधिकतम कति दिने, त्यो कति छ?
न्यूनतम चाहिँ अब कस्तो छ भन्दा तपाईँको आवास र कृषि भनेर छुट्याएको छ। अब भूमिहीन सुकुम्बासी र भूमिहीन दलितलाई एउटा क्याटेगोरी बनाएको छ, जग्गै नभएकोलाई दिने, र अव्यवस्थित बसोबासीलाई क्याटेगोरी छुट्याएको छ। त्यो पनि फेरि के छ, नगरपालिकाको सहरी क्षेत्रमा चाहिँ कम दिने र अब ग्रामीण क्षेत्रमा कृषिको लागि हो भने अलि धेरै भनेको एउटा परिवारले चाहिँ अब अव्यवस्थित बसोबासीको हकमा ग्रामीण क्षेत्र भयो र कृषि हो भने 1 हेक्टरसम्म चाहिँ दिने भन्ने छ अहिलेसम्मको।
अहिलेको कार्यविधिमा त्यो छ।
हजुर हजुर
यसको मतलब जस्तो आवास क्षेत्रमा जति उसले नपाउन खोजिरहेको छ त्यति नपाउने पनि हुनसक्छ त्यो जग्गा।
हजुर हजुर।
त्यो न्यूनतम कति पाउने हो दलित?
त्यो उसले भनेको जति पाउँछ भन्ने चाहिँ छैन। न्यूनतम चाहिँ सहरी क्षेत्रको आवासीयमा भयो भने चाहिँ 130 वर्ग मिटर भनेको लगभग 7 धुर आसपास हुन आउँछ।
त्यो भने ठ्याक्क 7 धुर आसपास, त्यो भने एउटा घर बन्ने भयो।
हजुर, एउटा घर बन्ने खालको।
हो, त्यही घरबार विहीन नबना भन्ने उद्देश्यले नै त्यति दिने भयो।
हजुर हजुर, त्यो छ। अब भूमि ऐनमा चाहिँ त्यो व्यवस्था छ।
हो, ल तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। घोराहीका सबै वडाहरूमा तपाईँहरूको काम निष्पक्ष, पारदर्शी र एकदम जवाबदेहितालाई केन्द्रमा राखेर बनुन् र खास चाहिँ समस्यामा परेका मान्छेहरूको पहिचान हुन सकोस्, उनीहरूले न्याय पाउन्, हाम्रो अपेक्षा पनि यति छ।
हस् हजुर, हस्, धन्यवाद।
हस्।